नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न नबिर्सिनुहोस् है त। र अब भने आजको भिडियोमा जान चाहन्छु। त्योभन्दा अगाडि तपाईहरुलाई तपाईहरुकै नाम पढेर सुनाउँछु केही नामहरू, किन भन्दाखेरि तपाईहरुले हामीलाई रेगुलर हेरिदिनुहुन्छ र त्यसैले हाम्रो यो न्युजहरू, हाम्रो यो भिडियोहरू चलिरहेको छ। र तपाईहरुको नाम पढ्नु पर्दा चाहिँ सन्त कुमार कार्की डोली, कल्पना खर्गा, टेकबहादुर गिरी, गङ्गा अनि माइली दिदी, रञ्जित रजत, तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। र अहिले पनि जसले हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब इलेक्सन आउन आँटेको छ, 4-5 महिनामा अब इलेक्सन हुन्छ। अहिले एसआइआर चलिरहेको छ र तपाईहरु सबैजनाले फर्महरू बुझाइसक्नुभयो होला भन्ने आशा पनि गर्दछु। र इलेक्सन आउँदाखेरि हाम्रो क्षेत्रको पार्टीहरू हैन अनि पार्टीका नेताहरू सबै जनता सामु पुग्ने गर्छ र अहिले पुग्ने क्रम सुरु भइसकेको छ। धेरै ठाउँमा नेताहरू जनता सामु गएर जनतालाई सम्बोधन गर्दै धेरै बाचाहरू राख्न थालिसकेको छ र ती बाचाहरूमध्ये केही बाचाहरू नेताहरूले पुरा गर्छन् र केही उनीहरूले पुरा गर्दैनन्। नसकेर होस् या गर्न नचाहेर, तर वचन भने पुरा गर्दै गर्दैनन्। र यो सब हुँदै गर्दाखेरि अब हामी बिहारको कुरा गर्छौँ। बिहारमा हालै विधानसभा इलेक्सन सकियो, त्यसमा बीजेपी अनि जेडीयू गठबन्धनले जित हात पारेर पनि नीतिश कुमार फेरि पनि दशौंपल्ट मुख्यमन्त्री बनिसक्नु भएको छ। र उहाँ मुख्यमन्त्री बन्दै गर्दाखेरि अहिले इन्टरनेटमा एउटा भिडियो भाइरल भइरहेको छ, जहाँ चाहिँ जेडीयूका एकजना महिला एमएलए विभा देवी हुनुहुन्छ। उहाँले चाहिँ बिहार एसेम्ब्लीमा कसम खाने क्रममा चाहिँ पढ्न नसकेको देखिएको छ र उनलाई सहयोग गर्न एकजना अर्को महिला एमएलएले पढिदिएको यो भिडियो एकदमै भाइरल भइरहेको छ र यो भिडियोको चर्चा पनि त्यस्तै भइरहेको छ। र कतिपय मानिसहरूले र विपक्षीका नेताहरूले के भनिरहेका छन् भन्दाखेरि यस्ता कसम खान नसक्ने एमएलएले कसरी जनताको सेवा गर्छ भनेर पनि भनिरहेको छ। तपाईले पनि यो भिडियो हेर्नुहोस् त।
मैं विधानसभा के सदस्य निर्वाचित हुई हूँ। मैं ईश्वर से सदस्य लेती हूँ। मैं ईश्वर का विधि द्वारा स्थापित करती हूँ हुई हूँ। संविधान के प्रति सच्ची बोलिए ना करूँगी और की अखंड रखूंगी। मैं जिस पद को निर्वहन करती हूँ, करने वाली हूँ, उसके कर्तव्य का श्रद्धापूर्वक निर्वहन करूँगी। धन्यवाद।
ओके, अब तपाईहरूले पनि उहाँको यो भिडियो हेरिसकेपछि तपाईहरू के भन्नुहुन्छ कमेन्टमा लेखिदिनुहोस्। अब भने हामी हाम्रै पहाडको नेताहरूको सम्बोधनप्रति लाग्न चाहन्छौँ र सम्बोधनमा पहिला गोर्खा जनमुक्ति मोर्चाका युवा नेता नोमन राई हिजो अस्ति मात्र अध्यक्ष विमल गुरुङसँगै बेङ्गलोर पुग्नु भएको थियो र बेङ्गलोरमा एउटा कार्यक्रममा उहाँले जनताहरूलाई सम्बोधन गर्दै के कस्तो कुराहरू गर्नुभयो, आउनुहोस् तपाईँ हामी सुनौ।
जसरी गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षले आज केन्द्रमा भएको सरकारलाई यो पहाड तराई डुवर्सको निम्ति एउटा देशको संविधानले दिएको त्यो संविधानभित्रमा भएको एउटा छुट्टै राज्यको पहिचान हामीलाई अवश्य दिनुपर्छ भनेर आज हामी लागि परेका छौँ। तथापि तपाईँलाई थाहा छ, आज तपाईँहरू कर्नाटक राज्यमा बसे तापनि हामी जुन जग्गामा आज हाम्रो पार्टी छ त्यो बङ्गाल सरकार हो। बङ्गाल सरकारको सोच, बङ्गाल सरकारको नीति र बङ्गाल सरकारको गोर्खाप्रतिको हेराइ आजको दिनसम्म पनि हामीलाई एउटा थर्ड क्लास सिटिजनको जस्तो प्रकारको जुन हेपाइले आज हेरेकोले गर्दाखेरि हो हामीले आज आफ्नो राज्य गठन गर्नुको निम्ति आफ्नो मागलाई अगाडि लानको निम्ति हामीले यो समय एउटा लामो लागे तापनि हामीले त्यो विश्वास, त्यो भरोसा सम्पूर्ण आज कर्नाटकमा भएका आज जति पनि गोर्खावासीलाई हामी दिन चाहन्छौँ। चाँडै हामी केन्द्र सरकारमा भएको भारतीय जनता पार्टीको आज सरकार छ। अघि मात्र पनि आज कर्नाटक जिल्लाको अध्यक्ष भारतीय जनता पार्टीका अध्यक्षसँग पनि हामीले यही प्रकारको आफ्नो समस्या, गोर्खाहरूको समस्या, हाम्रो बङ्गाल सरकार र बङ्गालभित्र भएका गोर्खाहरू र समस्त गोर्खाहरू आज देशभरिमा भएका गोर्खाले झेल्नु परेको कुरोहरू आज हामीले राखेका छौँ, ताकि विभिन्न राज्यमा भएको आज सरकार आज भारतीय जनता पार्टी भएकोले गर्दाखेरि अब विभिन्न राज्यहरूमा हामीले राज्य स्तरमा आज हामीले यो चिजहरूलाई उहाँहरूको तर्फबाट पनि कहीँ न कहीँ यो गोर्खाहरूलाई न्याय पाउनको निम्ति उहाँले पनि केही थोक भनिदियोस्, एउटा आवाज उठाइदियोस् भन्ने हामी कसरत गरिरहेका छौँ।
ओके, अब भने हामी हाम्रो पहाडमा अहिले उदाउँदै गरेको एकदमै प्रसिद्ध पार्टी भन्नुपर्छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता तथा दार्जिलिङ नगरपालिका वार्ड नम्बर 29 को पार्षद गोपाल परियारले हालै तकदा ग्लेनबर्न समष्टिमा आयोजित एउटा बैठकलाई सम्बोधन गर्दै केही कुराहरू जनता सामु राख्नुभएको छ र उहाँले चाहिँ अहिले जनतालाई सम्बोधन गर्ने क्रममा के कस्ता कुराहरू राख्नुभयो, आउनुहोस् उहाँको पनि कुरा सुनौ।
अब हामीलाई बङ्गालदेखि छुट्याइदिन्छु भनेर, अलग राज्य बनाइदिन्छु भनेर, स्थायी राजनैतिक समाधान गरिदिन्छु भनेर भारतीय जनता पार्टीले ठुलो आशा देखायो हामीलाई। तपाईँ हामीलाई ठुलो आशा देखायो। आज तपाईँ हामीले भारतीय जनता पार्टीलाई धेरैपल्ट भोट हाल्यौँ। हामीले 2009मा पनि भोट हाल्यौँ, 2014मा पनि भोट हाल्यौँ, 2019मा पनि भोट हाल्यौँ। यसपालि चाहिँ मैले त हालिनँ, अब कतिजनाले हाल्यो होला। अनि यो प्रकारले तर पहाडको जनताले चारपल्ट जिताइसक्यो बीजेपीलाई, चारपल्ट जिताइसक्यो। अनि चारपल्ट जिताए पश्चात म अलिकति यो 2014को कुरा गर्न चाहन्छु र 2019को कुरा गर्न चाहन्छु। 2014मा भारतीय जनता पार्टीले आफ्नो बलबुतामा 282 सिट ल्यायो। त्यति बेला पनि राज्यसभामा पनि लोकसभामा पनि एनडिएको मेजोरिटी। लगत्तै आएर यता 2019मा भारतीय जनता पार्टीले फेरि पनि आफ्नो बलबुतामा 303 सिट ल्यायो। त्यति बेला पनि तपाईँको दुईटा हाउसमा उनीहरूको मेजोरिटी, एनडिएको मेजोरिटी। तर पनि हामी गोर्खा जातिलाई जातिको मुद्दा त्यसमा काम गर्नको लागि उनीहरूले इच्छा शक्ति प्रकट गरेन। भारतीय जनता पार्टीले गोर्खा जातिलाई राजनैतिक न्याय गर्नुको निम्ति इच्छा शक्ति प्रकट गरेन। यो तपाईँलाई थाहा छ, हामीलाई थाहा छ। जबकि यिनीहरूले राम मन्दिरको टेम्पल, त्यो युपीमा भएको राम मन्दिरको एउटा कम्प्लिकेटेड इस्यु कति सालदेखि रहेको त्यो कम्प्लिकेटेड, मिल्दै नमिल्ने त्यो इस्युमा पनि काम गरेर यिनीहरूले त्यो समाधान गर्यो। जम्मू काश्मीरको इस्यु, जम्मू काश्मीरको इस्युमा पनि यिनीहरूले काम गर्ने इच्छा शक्ति प्रकट गर्यो। मनी डिमोनिटाइज रातारात रातारात त्यसमा पनि नरेन्द्र मोदीले इच्छा शक्ति प्रकट गर्यो। त्यसै प्रकारले ट्रिपल तलाकमा पनि तपाईँको उनीहरूले इच्छा शक्ति प्रकट गरेर त्यसमा पनि उनीहरूले काम गर्न सक्यो। यो एकदमै कम्प्लिकेटेड इस्युज थियो र पनि यिनीहरूले इच्छा शक्ति जाहेर गर्यो। तर हाम्रो दार्जिलिङ पहाड तराई डुवर्सलाई मिलाएर बङ्गालदेखि छुट्याउनु, अलग राज्य बनाइदिने यो यिनीहरूले इच्छा शक्ति प्रकट गरेन। त्यसको मतलब हामीले बुझ्नु पर्यो, भारतीय जनता पार्टीले हामीलाई भोट ब्याङ्क मात्र बनाएको रहेछ, हामीलाई झुक्काएको रहेछ, हाम्रो जातिलाई धोका दिएको छ। आज भारतीय जनता पार्टीलाई झोडा बनाउनुको निम्ति, नाली बनाउनुको निम्ति, पानीको ट्याङ्की बनाउनुको निम्ति हामीले भोट हालेको होइनौँ। गोर्खा जातिले त्यसको लागि भोट हालेको होइन। गोर्खा जातिले भोट हालेको भनेको गोर्खा जातिले त आफ्नो पोलिटिकल आइडेन्टिटी, पोलिटिकल सेक्युरिटीको लागि, अलग राज्यको निम्ति, बङ्गालदेखि छुट्टिनुको निम्ति भोट हालेको हो।
ओके, अब उहाँको पनि कुरा सुनिहाल्नुभयो तपाईँहरूले। यसरी नै हाम्रो नेताहरूले भाषण गर्ने गर्छ जनताको सामु। र अब भने अन्तिम एकजना वक्ताको कुरा सुनौँ अनि उहाँको परिचय दिनु पर्दाखेरि चाहिँ उहाँ एकजना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका दिग्गज नेता हुनुहुन्छ। उहाँ चाहिँ अमर लामा हुनुहुन्छ र उहाँले भने एमएलए दार्जिलिङ निरज जिम्बालाई कटाक्ष गर्दै खीरको पनि कुरा गरेको छ र खीर पाक्दैछ कि पाकिसक्यो कि पाक्नै बाँकी छ कि भर्खर सरसामान पो किन्दैछ कि यस्तो खालको कुराहरू गर्नुभएको छ। आउनुहोस् तपाईँ हामी उहाँको कुरा सुनौँ।
हिजो मात्रै आसाममा 6वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिने उनीहरूले निर्णय लियो है, यो तपाईँले याद गरिराख्नुहोस्। हाम्रो लेफ्ट आउट जति पनि 11वटा उप समुदायहरूलाई उनीहरूले दिन्छु भनेको चाहिँ जनजातिको दर्जा दिन्छु भनेको आज कति वर्ष भयो, तर हिजो सुटुकै आसाममा चाहिँ 6वटा समुदायलाई जनजातिको दर्जा दियो। अहिले यहाँ हल्ला खल्ला छैन, उनीहरूलाई मन परेको जग्गामा चाहिँ सुटुकै दिन्छ, तर हाम्रो यहाँ 11 समुदाय उपसमुदायका साथीहरूलाई जनजातिमा गाभेको छैन। यो फेरि योपालि पनि उनीहरूले भोटको एउटा चुनावी मुद्दा बनाएर ल्याउँछ। अनि अहिले फेरि इन्टरलोक्युटरको कुरो, यहाँ हाम्रो एउटा भाइ विधायक हुनुहुन्छ, उहाँले त घरिघरि भन्नुहुन्थ्यो दिल्लीमा पाक्दैछ, राम्रै चिज पाक्दैछ, अहिले हल्ला गर्नु हुँदैन, दुश्मन लाग्यो भने त्यो पोखाइदिन्छ भन्थ्यो। पछि त खीर पाक्दैछ, खीरको गन्ध आउँदैछ भनेर पनि भन्यो, सबैले थपडी मारे, पत्यायो पनि हामी त पत्याउँदैनौँ। हामी त कुनै हालतमा यो जुनीमा चाहिँ तिनीहरूलाई हामी पत्याउनेवाला छैनौँ, बरु राजनीति छोड्छौँ। यो सत्तारूढ दल अहिलेको भारतको केन्द्रीयमा सत्तामा बस्ने दललाई चाहिँ हामी जिन्दगीभर पत्याउँदैनौँ। अहिले त भर्खर एउटा इन्टरलोक्युटर भनेर, अब इन्टरलोक्युटर चाहिँ भर्खर सौदाको त्यो लिस्ट लेख्ने मान्छे हो, उसले त खीर पाक्यो भन्दै थियो, के गर्यो पनि आफैले घोप्टाइ पठायो कि खीर, यस्तो किसिमको कुरो। अनि अर्को रासिनको कुरो पनि यिनीहरूले फेरि गर्नेवाला छ। तपाईँहरूलाई त्यो चामलको विषय लिएर यिनीहरूले फेरि अहिले आएर अरू त दिनु सक्दैन। यो रासिन दिने कुरो त अघि पण्डित नेहरूको समयदेखिको हो। अनि जब मनमोहन सिंह प्रधानमन्त्री थिए त्यति बेला उनीहरूले एउटा माथि बिल पारित गरे, राइट टु फुड एक्ट भन्ने, त्यसको अन्तर्गत पाएको चामल हो, बीजेपीको दया मायाले दिएको चामल होइन। हामी त कति माया लाग्दो छौँ, चामल पायौँ भनेर अहिलेको 21औं शताब्दीमा पनि चामल पायो भनेर हामी भोट हाल्छौँ। योभन्दा ठुल्ठुलो कुरो उनीहरूले दिनु सक्छ, तर अहिले उनीहरूले दिने कुनै छाँटकाँट देखेको छैनौँ। उनीहरू अहिले इन्टरलोक्युटर भित्रै भुलिराखेको छ। अनि उनीहरू अस्ति एउटा अल पार्टी मिटिङ राख्यो, त्यहाँनिर उनीहरूको आफै घटक दलहरू भित्र उनीहरूको खास माग के हो, एक अर्कामा त्यो कोअर्डिनेसनै छैन, एउटाले एउटा माग अर्कोले अर्को माग भन्दैछ। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ तपाईँहरूलाई के हो भने नितान्त आवश्यक हामीलाई चाहिने कुरो बेसिक जुन चाहिँ नेसेसिटी छ यो विषय लिएर चाहिँ हामीसित तपाईँहरू यसरी आउनुहोस्।
ओके, अब उहाँको कुरा सुनिसकेपछि तपाईँहरूलाई उहाँको कुरा कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। र सत्य कुरा चाहिँ यो हो कि हाम्रो क्षेत्रलाई चाहिँ चाहे त्यो केन्द्र सरकार होस्, चाहे त्यो राज्य सरकार होस्, चाहे त्यो क्षेत्रीय सरकार नै होस्, कसैले पनि राम्रोसँगले हेरेको जस्तो चाहिँ लाग्दैन। किन भन्दाखेरि सबैले आआफ्नो फाइदा मात्रै हेरिरहेको जस्तो देख्छ र केन्द्रको सरकारले आफ्नो भोटमा फाइदा हेर्दैछ अहिले घडी र राज्य सरकारले पनि आफ्नै फाइदा हेर्दैछ। र अब यता क्षेत्रीय दलहरू कोही राज्यसँग छ, कोही केन्द्रसँग छ भने चाहिँ अब जनता चाहिँ कोसँग हुनुपर्ने, यो पनि एउटा गम्भीर प्रश्न चिन्ह छ। र अब आजको भिडियो चाहिँ यति नै थियो। तपाईँहरू भने आफ्नो बुद्धि विवेक चलाएर आफ्नो भोट कसलाई दिनुपर्ने हो सोच्दै गर्नुहोस्। म भने अर्को भिडियोमा तपाईँहरूसँग भेट्छु। धन्यवाद।